हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दिल्ली शाखाबाट आज हाम्रो सांसद महोदय राजु बिष्टसँग एउटा औपचारिक भेटघाट गर्यौँ। विशेष आज हाम्रो यहाँ भेटवार्ताको विशेष हाम्रो कारण चाहिँ थियो, जुन चाहिँ उहाँले सांसद सत्रको, यसपालि शीतकालीन सांसद सत्रको पहिलो दिनमा नै एउटा उहाँहरूको मेनिफेस्टो अनुसार उहाँहरूले राख्नुभएको कुरो गोर्खाहरूको दीर्घकालीन स्थायी राजनीतिक समाधानको निम्ति जुन चाहिँ आवाज बुलन्द गरिदिनु भएको थियो, त्यसको निम्ति हामी हाम्रो अध्यक्ष महोदय मन घिसिङज्यूको एउटा निर्देशमा उहाँलाई धन्यवाद ज्ञापन चढाउन आएका थियौँ। साथै हामीले उहाँलाई आज यो कुरो पनि स्पष्ट रूपमा राखेका छौँ, तपाईँले यो आवाजलाई, स्थायी राजनीतिक समाधानको आवाजलाई एउटा संसदमा कुरा उठाएर मात्रै हुँदैन, यो चाहिँ तपाईँले एउटा इम्प्लिमेन्ट गर्ने अब प्रयास गर्नुपर्छ भनेर हामी दिल्ली शाखाको सम्पूर्ण कार्यकर्ताहरूले उहाँलाई एउटा अपिल गरेका छौँ र उहाँले पनि हामीलाई आज एउटा वचन दिनुभएको छ। यो कुरोलाई म अवश्य पनि सांसदमा म एउटा बिल पास गराउने म प्रयासमा छु, तपाईँहरू एकदमै सुर्ताउने काम छैन भनेर उहाँले हामीलाई आज आश्वासन दिनुभएको छ। र अर्को कुरो, हाम्रो पहाडमा आज हाम्रो अध्यक्षज्यू जुन चाहिँ एउटा भ्रमणमा हुनुहुन्छ, भ्रमण गरिराख्नु भएछ, उहाँ त्यस भ्रमणको निम्ति पनि हामी दिल्ली शाखाबाट उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र हाम्रो जति पनि पुराना क्याडरहरू छन् जीएनएलएफका, उहाँहरूलाई पनि हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। उहाँहरू आज हाम्रो मुद्दा जुन चाहिँ बुझेर आज जीएनएलएफ पार्टीलाई समर्थन गरिराख्नु भएछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै भर्खरै मात्र 2 दिन अगाडि एउटा हाम्रो श्रमिकहरूको निम्ति जुन चाहिँ एसपीडब्ल्यूको टिम आएर दिल्लीमा एउटा मन्त्रीमण्डलसँग बैठक गरेर यो एउटा श्रमिकको हक र अधिकारको निम्ति पनि उहाँहरूले एउटा काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। र सम्पूर्ण हामी दार्जिलिङ पहाडको जनताहरूलाई यहाँबाट हामी अपिल गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ, तपाईँहरू निश्चिन्त रहनुहोस्, निश्चिन्त बस्नुहोस्। हामी पनि यहाँ दिल्लीमा बसेका छौँ, हामी पनि वाच गरिरहेका छौँ यहाँ को कोले के कति काम गरिरहेछ। तपाईँहरू आफ्नो काम उहाँ गर्नुहोस्, हामी यहाँ आफ्नो काम यहाँ दिल्लीमा गर्नेछौँ र हामी पनि चौकीदारी गरिरहेछौँ कसले कति के गरिरहेछ भनेर। साथै हिजो मात्र एउटा हामीले न्युजमा हेर्नु पायौँ कि हाम्रो यो सत्ता खोज्ने प्रयास कसैले पनि नगरोस् भन्ने हाम्रो विपक्षी पार्टीहरूको कतिजना नेताहरूले हामीले भनेको यहाँ सुन्नु पायौँ। र तपाईँहरूलाई पनि हामी भन्न चाहन्छौँ कि हामी सत्ताको निम्ति यहाँ राजनीतिक गरेको छैनौँ। सत्ता तपाईँहरूले आफ्नो सम्हाल्नुहोस्, हामी आफ्नो जाति र माटोको निम्ति, हाम्रो गोर्खा सन्तानको निम्ति काम गरिरहेछौँ, अगाडि हामी गर्ने नै छौँ। तपाईँहरूले आफ्नो सत्ता तपाईँहरू सम्हाल्नुहोस्, तर तपाईँहरूले गर्ने काम तपाईँहरू आफूले गर्नुहोस्, हामीले गर्ने काम हामी गर्नेछौँ। र यसरी एक अर्कामा लाञ्छना लाएर हामीले काम नगरौँ, एकअर्कामा अब एकजुट भएर हामीले काम गर्ने समय आएको छ। यो क्रुसियल समय छ भन्नुहुन्छ तपाईँहरूले, हो साँच्चै नै क्रुसियल समय हो। हामीलाई अब एकता एकदमै जरुरी छ। र अर्को कुरो के भन्न चाहन्छौँ भने हामी दिल्लीमा पनि जति हाम्रो गोर्खा दाजुभाइहरू छ उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ कि अब हामी टुटेर होइन, एउटा फुटेर होइन, हामी एकताको सूत्रमा बाँधेर अब हामीले काम गर्नुपर्छ। र हाम्रो यो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने कुरो बीजेपीको मेनिफेस्टोमा हो। हाम्रो माग भनेको गोर्खाल्यान्ड हो, क्योंकि हाम्रो अध्यक्षज्यू स्वर्गीय अतुल्य आपा श्री सुभाष घिसिङले जुन चाहिँ दार्जिलिङ पहाडमा जन्माएर जानुभएको गोर्खाल्यान्डको आवाजलाई हामी कतै पनि कहीँ पनि मर्नु दिने छैनौँ। जबसम्म जीएनएलएफ रहन्छ तबसम्म म गोर्खाल्यान्ड कहीँ पनि मर्ने छैन।
भनेर हामी यहाँबाट भन्न चाहन्छौँ। अरू मैले मेरोबाट छुटेको कुरो दुई शब्द हाम्रो यहाँ रुद्र भाइबाट तपाईँहरूलाई म जनाउन चाहन्छु। धन्यवाद।
जय गोर्खा। विशेष गरी जति आजको कार्यक्रमहरू है, हाम्रा राजु बिष्टज्यू जो हाम्रो दार्जिलिङ सांसद ज्यूसँग हाम्रो भेटघाट भेटवार्ता भयो, त्यसको बारेमा हाम्रो प्रणय दाले है, हाम्रो प्रणय प्रधानज्यूले सबै विषय राखिसक्नु भएको छ। र विशेष गरी म के भन्न चाहन्छु भन्दा एकदम छोटकरीमा है, अब हामीले चाहिँ किन भन्दाखेरि गोर्खा जाति चाहिँ एक भएर, उहाँले अघि भन्नुभयो फुटेर होइन, अब हामीले जुटेर एक सूत्रमा बाँधेर कामहरू गर्नुपर्छ। हाम्रो सबभन्दा ठुलो दुश्मन भनेको नै अनेकता हो। हामीले एकताको सूत्रमा बाँधेर काम गऱ्यौँ भने यो अवश्य पनि यो स्थायी राख्ने समाधान पक्कै पनि त्यसको समाधान हुनेछ है। यति भन्दै म मेरो यो सानो मन्तव्य यहीँ समाप्त गर्दछु। जय गोर्खा, धन्यवाद, जय हिन्द।
अर्को एउटा र सानो कुरो छुटेर गएछ मबाट अघि। र केही दिन अघि मात्र हाम्रो अध्यक्ष महोदय श्री मोहन घिसिङले एउटा भन्नुभएको थियो कि जिटिएको यदि अझै म्याद बढ्छ भनेदेखिलाई म सडकमा ओर्लेर आन्दोलन गरेको हुनेछु भनेर जुन चाहिँ कुरो भन्नुभएको थियो। आज हाम्रो मान्छेहरूले सोच्छन् आन्दोलन भनेको स्ट्राइक गर्नु, मान्छे मार्नु, घर डढाउनु, त्यो मात्र आन्दोलन होइन। तपाईँहरूले आन्दोलनको यदि महत्त्व बुझ्न चाहनुहुन्छ भने हाम्रो अध्यक्ष महोदय मोहन घिसिङकोबाट सिक्नुहोस्। उहाँ आज आन्दोलनमा उत्रिनु भएको छ, उहाँले बौद्धिक आन्दोलन गर्दै हुनुहुन्छ। किनकि अब आन्दोलन भनेको एउटा बलले होइन, बुद्धिले गर्नुपर्छ। यही भन्दै म मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।